आज फेरि झापा इनर्जी लिमिटेडले आइपिओ खुलाइसकेको छ। अनि यो आइपिओको डेट चाहिँ भाद्र 20 गतेदेखि लिएर भाद्र 24 गतेसम्म हजुरहरू भर्न सक्नुहुन्छ। अनि यसको चाहिँ पर भ्यालु सहीमा खुलाएको छ। अनि जम्मा चाहिँ 4,73,336 किता खुलाएको छ। हजुरहरू चाहिँ 10 किता चाहिँ भर्न चाहिँ नबिर्सिनु होला। अनि त्यसै गरी भाद्र 25 गतेदेखि फेरि अर्को सागर डिस्टिलरी आइपिओ भन्ने खुलिरहेछ। त्यही भएर हजुरहरू ब्याक टु ब्याक आइपिओहरू आइरहेछ, त्यही भएर हजुरहरू पैसा जम्मा गरेर राख्नु होला। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ सागर डिस्टिलरी आइपिओ। यहाँ सागर डिस्टिलरी आइपिओ छ, यो पनि 11,90,640 किता खुलिरहेछ। अनि यो पनि पर युनिट प्राइस भनेको सही नै रहेको छ। त्यही भएर हजुरहरू पैसा जम्मा गरेर राख्नु होला। अहिले अझै आइपिओहरू आउन बाँकी नै छ, ब्याक टु ब्याक आइपिओ खुल्छ। त्यही भएर हजुरहरू भर्न चाहिँ नबिर्सिनु होला। अनि यस्तै अपडेटहरूको लागि हजुरहरू चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। म यस्तै अपडेटहरू लिएर हजुरहरूको अगाडि आउनेछु। अनि हजुरहरू कमेन्ट गर्नुहुन्छ भने म फुल भिडियो पनि बनाइदिनेछु कि कतिमा खुल्छ अनि कति ग्रेडहरूको कम्पनी हो, इपिएस कति रहेछ, सबै कुराको जानकारी दिनेछु। भिडियो हेर्नुभएकोमा धन्यवाद हजुरहरूलाई।